जिन्दगीमा माया प्रेम र भूतप्रेत मेरो लागि उस्तै भयो। हुन्छ भनेको त सुनेको थिएँ, तर कहिले देखिनँ। एक बारको जिन्दगीमा अनुभव त गर्नुपर्ने हो। थुक्का जिन्दगी, हरेस जिन्दगी। हे देउता जुराइदेऊ एउटा, आहै जुराइदेऊ एउटा।
सुन्नुहोस् न, हेलो, के हेर्नु भएको?
ए त्यो हजुर हजुर, के पनि होइन, भन्नुहोस् न।
यहाँ कोही डेङ्गु मलेरियाको बिमारीहरू कोही छैन होला नि?
ए छैन छैन, किन होला है?
म चाहिँ स्वास्थ्य विभागबाट आएको। यता कोही रोग बिमारीहरू लागेको छ भने चाहिँ हामी उसलाई गाइड गराउँछौँ।
मतलब?
मेरो मतलब गाउँघरमा मलेरिया डेङ्गुबारे हामी सतर्क गराउँछौँ भनेको।
आच्चै, त्यस्तो नाति बिमारी त म ठिक पारिहाल्छु नि। चिर्नु पनि जानेको छु, गेड्नु पनि जानेको छु। खरे दादा हो म, खरे दादा। अनि हजुरको नाम चाहिँ? क्वास हाम्रो गाउँमा यति राम्रो सिस्टर, चिया मिठो तातो, कपाल मिठो रातो, त्यो केटी देख्दा गयो मेरो सातो। केही न केही उपाय चाहिँ लाउनुपर्छ।
के छ हौ बुढो स्थिति?
स्थिति मेरो गम्भीर छ हौ काजी।
कस्तो गम्भीर? गौतम गम्भीर?
होइन हौ काजी, ऋण। ए यहाँ हेर त, हो फेसबुकमा त जो सम्झ्यो त्यही पाउँछ त हौ। यहाँ हेर त,
अब फेसबुकमा आइपुग्यो भने त लाइक गर्नुपर्छ नि त।
हुँदैन काजी, लाइक गऱ्यो भने त उसकोमा नोटिफिकेसन जान्छ, फेरि ऋण सम्झिन्छ, हुँदैन त्यसो गर्न।
भनेपछि तिमीलाई पैसाको एकदमै खाँचो।
एकदमै खाँचो छ हौ काजी, उँधो मुन्टो पारेर टकटकाउँदा पनि एक रुपियाँ झर्दैन नि हौ।
पैसा भन्ने कुरा त्यस्तै हो बुढो, सबैलाई त्यस्तै छ त बुढो।
त्यस्तो त हुँदो रहेछ त हौ काजी।
भनेपछि तिमीहरूलाई पैसा कति चाहियो?
फेरि लोन निकालिस् कि क्या हो?
हौ लोनको पैसा त नखाऊ है खैरे, अस्ति आधा मासु भएको छु है।
के को लोनको पैसा हुन्छ? यो त मेरै पैसा हो। बरु भन कति चाहियो?
हौ चाहिने त मलाई कति चाहिएको छ जाने हौ, तिर्नु पर्दैन भने त।
तिर्नु पर्दैन,
किन तिर्नु पर्दैन खैरे?
किनकि मेरो लागि एउटा काम गर्नुपर्छ।
कस्तो काम?
मेरो लागि एउटा केटी फकाएर भगाउनु सघाउनु पर्यो। ऋण पनि तिर्नु परेन, बिहा पनि खानु पाइयो। तर तिमीले सक्दैन ल, अरू कोही भन्छु।
किन सुर्ताउँछौ छ खैरे त्यस्तो सानो कामको लागि? भन्दैछु त, जता छन् नि त्यतै फनफनी। मलाई चाहिएको धनराशि कि कसो काजी?
त्यही त भनेको, किन सुर्ताउँछस् खैरे त? ल्याम ल्यामेर बन्ज्याक्रीको बिहा त मैले गरिदिएको कि कसो बुढो?
त्यही त, लमी त म गएको।
लु खेला सुरु गरौँ त्यसो भए।
भनेपछि कुन चाहिँ दिशापट्टि जानु?
आ त्यस्तो दिशा त म पत्ता लगाइहाल्छु नि, कतापट्टि गएँ हेर है। हौ कता गयो काजी?
आच्चै आच्चै आच्चै, किन अतालिन्छ यो बुढो? कि चटाइदिउँ?
नरिसान हौ खैरे, तेरै लागि दिशा हेरेको त हो होइन काजी?
किन खोज्नु पर्यो दिशा?
अन्त केटी खोज्नु परेन खैरे?
केटी चाहिँ किन खोज्नु?
भनेपछि यो त मान्छेसँग बिहा नगर्ने सोचे के हो यो त?
त्यही त भनेको त, बोइली बाख्रासँग बिहा गर्न आँटेछस् क्या हो खैरे?
बिहा त म मान्छेसँगै गर्ने हो नि, र मैले केटी हेरी पनि सकेको छु।
ए हो र, कसो छ हौ त्यो केटी?
अब उसै त्यस्तो केटी मन पराउँछु होला र म?
कस्तो मन पराउँछस् त? 7 लक्षणको?
के को 7 लक्षणको मात्रै हुन्छ?
अन्त 8 लक्षणको छ?
होइन, 32 लक्षणदेखि पनि अलिक बेसीको छ, 32.5 लक्षणको। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। रूप छ रङ्ग छ राम्री छ गोरी छ, आहा।
आहा क्या रमाइलो। लु भन खैरे, कामको प्रोसेस के हो? लु त
लु भन खैरे, को केटी हो त्यो?
हुनु त मैले मन पराएको हो, तर को हो कताको हो केही थाहा छैन।
के भन्छौ यो खैरे? यो खैरे चुडेलसँग लप परे क्या हौ?
के को हुन्छ? सुन केटा हो, आज हाम्रो गाउँमा एउटा केटी आएको छ।
ए हो र, को केटी?
सिस्टर हौ सिस्टर।
हन के भन्छ यो खैरे? सिस्टरलाई कहिले बिहा गर्नुहुन्छ? सिस्टर भनेको त चेली पो त, थाहा छ नि तँलाई त्यति पनि?
त्यस्तो सिस्टर भनेको होइन, ऊ त अर्कै खालको सिस्टर हो।
मतलब?
मेरो मतलब डाक्टरको बहिनी सिस्टर, स्वास्थ्य विभागको डाक्टर नि।
ए हो, त्यसो भने त राम्रो भएछ नि, डाक्टर नि यस्तो केटी मन पराएछस्। लु केटा अब खेल सुरु गरौँ।
हुनु त गर्नु त गर्नु नि, तर उसँग मेरो बोलचालै भएको छैन।
आ बोलताल त बिहा पछि गर्दा पनि भइहाल्छ नि, किन टेन्सनमा छस् खैरे?
गर्नु त हुन्थ्यो नि बुढो, तर अलिकति डर पो लागिरहेछ त।
नसुर्ता खैरे नसुर्ता, शुभ साथमा कहिले ढिलो गर्नु हुँदैन। लु हिँड, भगाएर ल्याइदिउ।
थेत, त्यसरी कहाँ भगाएर ल्याउँछ हौ?
अन्त
म त्यसरी कहाँ बिहा गर्ने हो त? म त माया प्रेममा इम्प्रेस पारेर पो गर्ने हो त। बुढो तेरोमा के आइडिया छ भने भन काजी।
त्यस्तो नाथु आइडियाको त मेरोमा भण्डार छ नि।
त्यही त भनेको त। लु भन खैरे, केटी चाहिँ कहाँ छ? लु त।
अब त्यो केटी त यति बेला त त्यो मन परेको मान्छेलाई हाई पनि छैन हलो पनि छैन त।
हौ हाई हेलो भन्ने मान्छे अर्कै छ होला, के भन्थ्यौ तँलाई हाई?
लोदर नबोल बिचमा।
अब मन परेको मान्छेलाई त आफैले बोलाउने हो नि त।
त्यसो भए
नसुर्ता खैरे, त्यसको लागि मेरोमा एउटा आइडिया छ, जाउँ।
तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम।
ए लु चुप चुप चुप, खेल सुरु गरौँ। ल
नमस्ते है डाक्टरी नानी।
ए बाजे नमस्ते।
ए नानीलाई ठ्याक्कै बाटोमा भेटायो नि हौ। नानीकोमा पानी छ?
हजुर छ त,
छ भने खाउँ न। आया ओ घुँडो साला।
लिनुहोस्।
हौ नानी, मेरो त बिजोग रमाइलो भइरहेको छ नि हौ जिन्दगी। आए
किन बाजे बिसन्चो हुनुहुन्छ?
कहिले पो सन्चो थियो र हौ नानी, उहिले ब्रिटिसहरूलाई जोखरे जङ्गलबाट चाहिँ डम्बरू बजाएर खेदाउँदा दलछिङमा घुँडा ठोकेर चाहिँ त्यो दिनदेखि चाहिँ मेरो जिन्दगी बिजोग छ हौ नानी।
ए तपाईँको खुट्टा दुख्छ?
दुख्छ मात्र होइन नि हौ नानी, अब म यहाँ बसेँ होइन, अब यहाँ बसेर उठेर जानै सक्दिनँ। आइ आइ
अन्त तपाईँ घर कसरी जानुहुन्छ?
अब म त त्यस्तै हो, भोलि बिहान मात्रै जान्छु होला।
लु खैरे, तेरो सिन आयो, लु जा। रोलिङ क्यामेरा एक्सन, लु जा,
पर्ख पर्ख मायालु म पनि त आउला सिन्दुर खाँदिउला।
छिट्टो जान भनेको।
म पुऱ्याइदिन्छु नि बाजे।
तपाईँको त्यो कोमल कोमल पैतालालाई किन दुःख दिनुहुन्छ? म जस्तो यस्तो लक्खा जवान केटा हुँदा हुँदै म पुऱ्याइदिइहाल्छु नि बुढालाई।
बिचरा खैरे, यसको अनुहार मात्रै नराम्रो, मन भन्ने यति सफा छ, मिनरल वाटर जस्तै। कति दयालु खैरे जस्तो मान्छेलाई त अझै पृथ्वीमा जन्म लिनुपर्छ नि हौ, कति दयालु छ। हे भगवान्, खैरे यस्तो मान्छेलाई अझै जन्माइदेऊ है।
खैरे दादा तपाईँ यस्तो दयालु हुनुहुन्छ?
दयालु मात्र होइन, दिलवाले पनि छु। धक धक करने लगा मेरा दिल तुझमे मरन।
के भन्नुभयो?
के होइन के होइन, राम्रो काम गर्नुभन्दा अगाडि प्रार्थना गर्छु कि त्यही गरेको नि। लु फलमी ढाडमा।
अन्त तपाईँले हिँड्नु सक्दिनँ भन्नुहुँदै थियो होइन?
हौ यति ढाडमा चढ्नु त सकिहाल्छु नि म। लु त खैरे।
लु बिस्तारी नलडाइ लानुहोस् ल।
ल।
मलाई भनेको बुढो।
ओए खैरे, त्यो केटीले हेरुन्जेल त बोक्नुपर्छ है मलाई, हेरिरहेको छ नि।
तिमी नसुर्ताउ न बुढो, त्यो केटी इम्प्रेस पार्नुको लागि तिमी जस्तो त 10 जना खापेर बोकिदिन्छु।
लु त लु, लु त लु।
अब त गएन बुढो।
के जान्थ्यो, हिँड्न अलिक माथिसम्म।
लु अब त गयो होला बुढो, हेर त लु, यहाँ रिङ्गटा चलिसक्यो आफूलाई।
गएको छैन, हिँड्न हिँड्न अलिक माथिसम्म। आइए ज्याक्ने।
ए डल्लै पिल्छ छैन त्यो केटीले देख्नु देखेन होला नि।
आइया घुँडो।
खै छैन त, कता गयो? अघि डाँडा काटेछ नि यो बुढोले बिच्चामा ढाँडा बोकाएर हेर।
63 वर्ष पछि चाहिँ ढाडमा बोक्दा चाहिँ एकछिन बोकाइरहँ जस्तो भयो नि त हौ खैरे, मजा आयो।
हेर केटा हो, यति गरेपछि चाहिँ 20% कन्फर्म इम्प्रेस भयो।
आच्चै 20% मात्रै?
30मा 20 भनेको होला नि त।
के को हुन्छ 30मा 20, 100मा 20 भनेको।
आच्चै आच्चै आच्चै, यसरी त कहिले बिहा गर्ने हो 20%मा?
तँ बुढो कन्ने बस्छस् कि बिहा गर्छस् भन् त?
गर्नु त बिहा गर्छु नि।
त्यसो भए हिँड, अर्को प्लान छ मसँग, त्यसले चाहिँ टक्कै 50% हुन्छ। लु जाउँ।
जाउँ न त अन्त, सुबह साइडमै किन ढिलो गर्नु? लु लु।
लौ बुढो, हेर खैरे, त्यो केटी यहीँबाट आउँछ। आउँदाखेरि चाहिँ म त्यसलाई हल्का ऱ्याक गरेको जस्तो गर्छु, तैँले चाहिँ त्यहाँनिर यसो बच्चा जस्तो गरेर इम्प्रेस पार्नु 50 मार्क्सको। त्यहाँ हिर्काउँदाखेरि चाहिँ अलग्गै टाढैबाट हिर्काउनु नि, बुझिस्? स्केलले हिर्काने त्यहाँ।
खैरेले भनेको मिस्त्री काम गरेको नि हौ, यसकोमा अन्दाज कति छ नि हौ? है खैरे, यसले त सुत सुतमा हिर्काउँछ नि हौ।
तँ नसुर्ता न काजी, त्यो केटी मिलोस् मात्रै न, त्यस्तो स्केल फिट त कति छ भण्डार छ।
हौ खैरे, उतालाई हेर त, भैया होइन? हौ अघि त त हिरो हो भन्दै थिइस् त, ऊ भैयासँग बसिरहेको छ त अङ्गालो मारेर। भयो लु ला काजी, अब यो लगाउँदा हुन्छ, खेला शेष भएको। ऊ भैयासँग त अङ्गालो मारेर बसिरहेको छ।
मायाले यसरी मार्यो, लौन नि भुतकै पार्यो, यो सोझो गौलेको छोरोलाई अब चोटहरूले।
तेरो बाउको आबोचोटहरूले त्यो भैयाले भन्दा पहिला त तैँले छिटो इम्प्रेस पार्नुपर्छ। लौ बुढो यो पक्ड, आयो। कता हिँडेको हौ कान्छी? यसो हामीलाई पनि हेर न हौ।
पर गएको नि।
कति अरूको मात्रै चेकअप गर्नुहुन्छ हौ, कोही कोही बेला त हाम्रो पनि यसो चेकअप गर्नुहोस् न हौ।
के भएको छ तपाईँलाई?
खै तिमीलाई देखेकोदेखि यो मुटुले तिम्रै मात्रै नाम लिन्छ। ऊ सुन त, तिम्रो नाम लिएको सुन्यौ?
तपाईँको घरमा दिदीबहिनीहरू छैन?
दिदी बहिनी छैन नि मेरो, म त एक्लो छोरो अरे।
अनि आमा त छ होला नि।
आमालाई मैले जन्मिनु बित्तिकै खाएको अरे।
तपाईँलाई केटीहरूको इज्जत गर्नु आउँदैन?
अब सबैलाई इज्जत गर्यो भने बेइज्जत चाहिँ कसलाई गर्नु?
लु खैरे, अब तेरो सिन, लु त, रोलिङ क्यामेरा एन्ड एक्सन। लु जा लु जा।
के भयो
हेर्नुहोस् न, अघिदेखि एक्लै देखेर जिस्काइराखेको छ।
तँलाई यत्रो ठुलो मान्छे भएर केटी जिस्काउँदै हिँड्नु लाज लाग्दैन?
जिन्दगीमा लाज सरम गर्यो भने उँभो चाहिँ कहिले लाग्नु? खै छोड।
हे नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे, चिर्नु पनि जानेको छु, गेड्नु पनि जानेको छु। खैरे दादा म, खैरे दादा।
हौ काजीलाई त साँच्चीकै दियो कि क्या हौ खैरेले?
तपाईँ जानुहोस्, तपाईँको सुरक्षाको लागि यहाँ जे पनि हुनसक्छ। दिल ने ये कहा है दिल से, मोहब्बत हो गई है तुमसे।
साला बिस्तारो पो हिर्का भनेको त साँच्ची नै हिर्काएर मरिस।
हौ यसरी बाजेर हुन्छ? यसरी बाज्यो भने त ज्यान मुदामा परिन्छ त। बरु जाउँ उतै केटीको घरतिर, यसरी एक एक मार्क्स बटुलेर कहिले। लु जाउँ जाउँ।
कस्तो साँच्ची नै हिर्काएर मरेको अन्त।
खै छैन त त्यो केटी।
त्यही त, कता गएछ?
भइहाल्छ त्यो के हो?
त्यही त, भैया छ त।
त्यही त भनेको त।
केटी आयो, केटी।
त्यही त कहाँबाट आयो भैया?
भैया
जीता था जिसको।
कस्तो त्यहाँ गीत गाएको, त्यहाँ सुन्दैन त्यहाँ?
अन्त त्यो भैयाले गममै चापेपछि दिल दुख्दैन? जीता था जिसको।
है नगीत गान भनेको त झन् गीत गाउनु हुँदैन भन्छु।
हौ केटा हो, फेरि पनि भैया त्यो घरबाटै निस्किँदैछ त। म त भैयाको चाला मलाई साह्रै ठिक लागेन है। के सोचिस् हौ खैरे?
म त जतैबाट हेर्दा पनि त्यो भैया मात्रै मिलेको देख्छु त।
हेर केटा हो, अब एउटै उपाय छ,
कस्तो काजी?
अब त्यो भैयालाई खेल शेष गरिदिनुपर्छ। अब त नहुने रहेछ।
मेरो लाइफ ड्यामेज गर्ने मान्छे र मेरो लभ स्टोरी सुरु नभई अन्त्य गर्ने मान्छे मलाई मन पर्दैन। तुई होइन?
किन उचाल्नुभयो हजुर?
तँलाई थाहा छ भैया सिस्टर खैरेको हो भनेर?
खैदाको बहिनी हो हजुर।
होइन, जीएफ भनेको।
अनि मैले चाहिँ के गरेँ हजुर?
हौ के चाहिँ गरिन भन्न, अस्ति हामीले देखिन भनेको चौतारामा बसेर यसो यसो गरेको।
अरे त्यो त
हात दिनुहोस् त। ए तपाईँलाई त ज्वरो रहेछ, दबाई खानुहुँदैछ?
अह
अहिले त दबाई बोकेको छुइनँ, अहिले भरे आउनुहोस् न ल, म तपाईँको प्रेसर पनि नापिदिन्छु, दबाई पनि दिन्छु नि ल।
हुन्छ हजुर।
ए त्यो त ठिकै छ। अन्त अस्ति केटीको घरमा चाहिँ सँगै बसेर के उमन चुमन गरेको?
त्यही त,
त्यस्तो होइन हजुर, त्यो त
तपाईँ त निकै प्रेसरहरू पनि बढेको रहेछ कि। यो दबाई छ कि, यो दबाई खानुहोस् न ल।
ए भनेपछि कुरा त्यस्तो पो हो। भनेपछि तेरो त्यो केटीसँग राम्रो रहेछ सम्बन्ध, मेरो बिहाको कुरा उठाइदे।
त्यही त भनेको त, मैले पनि त्यही सोचिरहेको थिएँ केटा। जा भैया, गएर यसको मनको कुरा सबै भन्दै, बिहा त खानु पर्यो नि त।
त्यही त भनेको त भैया, त जा त मिलाइदे। खसीको मासु र भात खाउँ न स्वाम स्वाम, तर म नजिक बसेर। लु जा त भैया जा त।
त्यसो भने मैले चाहिँ के गर्नुपर्ने हजुर?
केही गर्नु पर्दैन, त्यो केटीसँग मेरो भेट मिलाइदे, बाँकी म सबै गरिहाल्छु। लु जा भैया।
हुन्छ
हौ कस्तो पनि रहेछ यो खैरेको भाग्य, सिस्टर्नीसँग पो डेटिङ बस्नु पाए त हौ।
यत्तिको त काजीले पनि गरेको थिएन नि, कि कसो?
हेर खैरे, भन्दा भनेको जस्तो होला, म अहिलेसम्म जतिजना केटीसँग डेटिङ बसिसकेँ नि, त्यतिवटा केटी त तैँले अहिलेसम्म देखेको पनि छैनस् कि कसो बुढो?
त्यही त भनेको त, ठिकै हो।
देखेर होला अहिलेसम्म बुढो कन्या बसेको होइन?
खै हजुर, जानुहोस् हजुर, मैले सबै मिलाइदिएको छु।
माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
लु जा त खैरे, लु लु जा त।
अब केटो लाग्यो।
हौ यो पालि त खैरेको बिहामा सानो खाइन्छ खसी।
तिनटा खसी म भुत्लाउँछु नि हौ।
यो खैरेको बिहा पनि फत्ते पो गरियो त हौ, कम्ती दुःख गरेको छौँ हामीले।
त्यही त हजुर, यसपालि त मेरो मछली बहुत बिक्ने भयो हजुर खैरेको बिहामा।
हौ सानो दुःख पायो, हेर घुँडा दुखेको, गर्छ केही न केही योपालि त खैरेले।
यता बस्नुहोस् न।
ए हुन्छ हुन्छ,
होइन होइन, जुत्ता खोलेर बस्नुहोस् न यसरी।
ए हुन्छ हुन्छ, भइहाल्छ।
के बात थियो होला है?
भात त थियो, अनि भात खानुभयो?
हजुर खाएँ त।
ए मैले पनि खाएँ त। अनि सब्जी चाहिँ के थियो?
करेला।
ए कम्ती मिठो हुन्छ त्यो तितो। अनि तपाईँ चाहिँ कताको हुनुहुन्छ?
म चाहिँ रिम्बीको हो, तर मेरो बाजेको मित चाहिँ यतै हुनुहुन्छ अरे।
को रहेछ ऊ बाजे?
खोइ नाम चाहिँ थाहा भएन कि, तर उसको मित चाहिँ यताकै हुनुहुन्थ्यो अरे हौ।
उसलाई चाहिँ के भनेर चिन्थ्यो होला यता?
डाँडा घर अन्त रे।
डाँडा घर अन्त रे? मेरै बाजे जस्तो छ त। ए कतै तपाईँको मित बाजेको नाम धनन बाजे त होइन?
हजुर हो त, धनमन बाजे हो त।
आहा, अब त झन् कन्फर्म भयो, मेरै बाजे रहेछ, चेली पो पर्ने रहेछ त हौ।
के भन्नुभयो?
ए के होइन के होइन, भन्नुहोस् न।
तपाईँ चिन्नुहुन्छ?
किन चिन्दिनँ, मेरो भागा फुटाउने मान्छे नै मेरो बाजे रहेछ।
किन?
तिमीले कुरा बुझ्दैनौ, हाम्रो साइनो अर्कै छ। भाइटिकामा भेट्न आउला, बिदा छ आजलाई, नरोई जाऊ चेली, आशिष छ आजलाई।
के मिल्यो खैरे?
जे चाहिँ हुनुहुन्थेन त्यही चाहिँ भयो केटा हो,
मतलब?
सबै सत्यानाश भयो।
स्पष्टमा भन्नुहोस् न हजुर।
उहिले जमानामा मेरो बाजेले जोसुकैसम्म टाउको ठोकाउँदै हिँडेको थिएछ, त्यसैले अहिले आएर मेरो भाग्य फुट्यो केटा हो।
के भन्छ हजुर?
हौ अलिक मजाले भन्न हौ खैरे, के पो हौ कुरा त?
हेर केटा हो, त्यो केटीसम्म मङ्गलसूत्र त होइन, राखी लाउने बेला चाहिँ भयो।
अन्त त्यसो भए तैँले के सोचिस् खैरे?
के सोचे थे जिन्दगीमा, के के भयो आज, एकाएकै होरी चल्यो दिउँसै पर्यो रात। के सोचे थे जिन्दगीमा, के के भयो आज।